डिफाइनाइट इन्टिग्रल हेरौँ है। डिफाइनाइट इन्टिग्रल भनेको चाहिँ यसमा चाहिँ के हुन्छ भन्दाखेरि इन्टिग्रेसन नै हो, तर यसमा चाहिँ के हुन्छ अप्पर लिमिट र लोवर लिमिट दिएको हुन्छ। जुन ए जुन छ यो मुनिको, यसलाई चाहिँ के भन्छ लोवर लिमिट भन्छ है। बी भ्यालु भनेको अप्पर लिमिट भनेको कतिदेखि कतिसम्म चाहिँ भ्यालु लिने भन्ने कुरा भयो है। भनेपछि फर्स्टमा हामीले के गर्नु पर्यो, इन्टिग्रेसन नै गर्नु पर्यो। इन्टिग्रेसन गर्दाखेरि मानौँ एफएक्स डिएक्स आयो अरे भने यसको अप्पर लिमिट र लोवर लिमिट यसरी लेख्ने है। अब हामीले के गर्नुपर्छ भन्दाखेरि अप्पर लिमिटको भ्यालु पनि हामीले हाल्ने, माइनस के भयो त लोवर लिमिटको भ्यालु। यदि इन्टिग्रेसन गरेर जुन लास्टमा एन्सर आउँछ नि त्यसमा चाहिँ एकचोटि बीको भ्यालु हाल्ने माइनस ए को भ्यालु हाल्ने है। त्यो गर्दाखेरि जुन भ्यालु आउँछ त्यही नै के भयो त डिफाइनाइट इन्टिग्रलको भ्यालु भयो। अब क्वेसन्सहरू हेरौँ है। जस्तै इन्टिग्रेसन 0देखि pi by 4 under root 1 plus sine 2x। ल यसो टाइपको क्वेसन छ भने यहाँ अब साइन 2x आउनु बित्तिकै के गर्ने त भन्दाखेरि अगाडि यहाँ 1 देखेँ भनेपछि म यसमा के गर्न मिल्छ होला, यसलाई मैले के लेख्न मिल्छ, वानलाई मैले sine square x plus cos square x भनेर लेख्न मिल्छ है। प्लस अब जुन साइन 2x हुन्छ, साइन 2x भनेको के भयो त 2 sine x into cos x। ल मैले के गरेँ, साइन 2x को ठाउँमा मैले के हालेँ, 2 sine x cos x हालेँ, वानको ठाउँमा sine square plus cos square हालिदिएँ है। अब यो भनेको त के भयो हेरौँ त, यो भने त a square plus 2ab plus b square भयो भनेपछि के लेख्न मिल्यो मैले, साइन एक्स प्लस कस एक्सको होल स्क्वायर भनेर लेख्न मिल्यो। अब स्क्वायर रुट र के भयो यो अन्डर रुट भन्दा अब यो क्यान्सल भयो भनेपछि के बाँकी भयो त sine x plus cos x बाँकी भयो है। अब हामीलाई के थाहा छ त भन्दाखेरि साइन एक्सको इन्टिग्रेसन के हुन्छ, साइन एक्सको इन्टिग्रेसन माइनस कस एक्स हुन्छ है। प्लस अब हामीलाई के थाहा छ कसको इन्टिग्रेसन के हुन्छ, साइन एक्स हुन्छ। भनेपछि मैले इन्टिग्रेसन दुइटैको गरेँ है इन्टिग्रेसन। अब यो लिमिट हाम्रो कहाँदेखि कहाँसम्म छ, 0देखि पाई बाई 4सम्म लिमिट छ भने अब एकचोटि हामीले चाहिँ पाई बाई 4 हाल्ने एक्सको ठाउँमा। अब के हुन्छ हेरौँ, minus x minus cos pi by 4 plus sine pi by 4, एकचोटि पाई बाई 4 भयो। अब माइनस, अब हामीले के गर्ने 0 हाल्ने, minus cos 0 plus sine 0। अब चाहिँ भ्यालु हालौँ के हुन्छ, जस्तै कस 45 डिग्रीको भ्यालु के हुन्छ minus 1 by root 2 plus है साइन पाई बाई 4को भ्यालु पनि के भयो 1 बाई रुट 2 हुन्छ माइनस है। अब हामीले के छ कस 0को भ्यालु भनेको 1 हुन्छ प्लस साइन 0को भ्यालु 0। अब यहाँबाट के हुन्छ यो भाग र यो भाग क्यान्सल हुन्छ। अब यो भाग भनेको के हुन्छ माइनस 1 र माइनस माइनस र माइनस भनेको प्लस भनेपछि के हुन्छ सिम्पली एन्सर 1 आउँछ। अब अर्को क्वेसन हेरौँ, 0देखि pi by 2 into under root 1 plus cos 2x into dx। यदि cos 2x छ भने चाहिँ के गर्ने भन्दाखेरि हामीलाई cos 2x को दुईवटा फर्मुला छ। एउटा cos 2x भनेको के भयो त 2 cos square x minus 1। यहाँबाट के आउँछ, यहाँबाट 1 प्लस cos 2x भनेको के आउने रहेछ 2 cos square x भनेर आउने रहेछ। भनेपछि अब मैले 1 प्लस cos 2x को ठाउँमा 2 cos square x हाल्न मिल्छ, 2 cos square x हाल्ने। यदि केही गरी क्वेसनमा चाहिँ अब 1 माइनस cos 2x आयो भने के गर्ने त भनेपछि cos 2x को दुईवटा फर्मुला हुन्छ नि त। एउटा के हुन्छ 1 माइनस 2 sin square x होला भने यदि 1 माइनस sin cos 2x आयो भने के गर्ने त, यदि 1 माइनस cos 2x आयो भने के गर्ने 2 sin square x हालिदिने है। अब यहाँ हाम्रो क्वेसनले 1 प्लस cos 2x सोधेको छ भनेपछि हामीले के हाल्नु पर्यो 2 cos square x हाल्नु पर्ने होला। अब यो भनेको के हुन्छ अन्डर रुट 2 भइहाल्यो, cos square 2 cancel भयो के आउँछ cos x आउँछ बाहिर। अब अन्डर रुट 2 भनेको कन्सट्यान्ट भएको कारणले मैले इन्टिग्रेसनभन्दा बाहिरै राखिदिएँ। अब हामीलाई के थाहा छ कसको इन्टिग्रेसन भनेको के हो साइन एक्स भयो, तर हाम्रो अप्पर लिमिट लोवर लिमिट के छ 0 छ र अप्पर लिमिट के छ पाई बाई 2 छ भने अब हामीले के गर्छौँ साइन एक्समा एकचोटि हामीले साइन पाई बाई 2 हाल्ने माइनस के भयो त अब लोवर लिमिट साइन 0, यो भनेको under root 2 into sine pi by 2 भनेको 1 भइहाल्यो माइनस साइन 0 भनेको 0। यो भनेको सिम्पली के आयो रूट टू एन्सर आयो। अब थर्ड नम्बर हेरौँ, जेरोदेखि पाई बाई टू, जेरोदेखि पाई बाई टू है, कस स्क्वायर एक्स डिएक्स। ल अब यो छ भने के गर्ने, फेरि हामीलाई के थाहा छ भन्दाखेरि ठ्याक्क उल्टा भयो नि त यो। भने अब यसमा हामीले के गर्ने, हामीलाई के थाहा छ कस टू एक्स भनेको के भयो, two cos square x minus one, त्यहाँबाट कस स्क्वायर एक्स भनेको के आउँछ, यहाँबाट one plus cos two x by two भयो। भनेपछि क्वेसन यसरी पनि आउन सक्छ है, कस स्क्वायर एक्स भनेर पनि आउन सक्छ। अब यसको बेलामा के गर्ने, कस एक्सको ठाउँमा के राख्नु पऱ्यो, मैले one plus cos two x by two हाल्नु पऱ्यो। अब यहाँबाट मैले वान बाई टू मैले बाहिर ल्याएँ, इन्टिग्रेसनमा के छ one plus cos two x भयो डिएक्स। अब मैले के गरेँ, मैले डाइरेक्ट इन्टिग्रेसन खोलिदिएँ है, दुइटाको एकैचोटि गर्दाखेरि के हुन्छ, वानको इन्टिग्रेसन के हुन्छ एक्स भयो सिम्पली, प्लस कस टू एक्सको इन्टिग्रेसन के हुन्छ त, कसको इन्टिग्रेसन भनेको साइन टू एक्स, तर यहाँ कन्सट्यान्ट के छ टू भयो भनेपछि टूले मैले के गर्नुपर्छ, डिभाइड गर्नुपर्छ। अब हाम्रो लिमिट के छ, जिरोदेखि पाई बाई टूसम्म छ। अब हामीले भ्यालु हालौँ के हुन्छ, एक्सको ठाउँमा पहिला सुरु हामीले पाई बाई टू हालौँ एक्सको ठाउँमा, भनेपछि साइन के भयो two into pi by two by two. अब के गर्ने त, अब जिरो हाल्ने, भनेपछि जिरो हाल्दाखेरि के हुन्छ, जिरो माइनस जिरो प्लस, अब के हुन्छ sine simply zero by two भयो है। ल one by two into one by two चाहिँ सबभन्दा बाहिर, सबैको बाहिर भएर मैले वान बाई टूलाई बाहिर लेखेको। अब यहाँ के भयो पाई बाई टू प्लस है, यो भनेको के हुन्छ sine pi by two minus यो भनेको जिरो भयो, साइन जिरो भनेको पनि जिरो भनेपछि यो भाग पुरै जिरो भयो है, त्यही भएर मैले यसलाई लिएन। वान बाई टू इन्टु यो भनेको पाई बाई टू प्लस हामीलाई के थाहा छ भन्दाखेरि साइन पाई भनेको साइन वान एट्टी भनेको पनि जिरो हुन्छ, भनेपछि जिरो, यो भनेको के आउँछ एन्सर पाई बाई फोर आउँछ है। अब यदि त्यसै गरी हजुरहरूलाई यदि साइन स्क्वायर एक्स आयो भने के गर्ने त, सेम अघि जस्तै जेरोदेखि पाई बाई टू के भयो त वान माइनस, अब प्लसको ठाउँमा के हुन्छ minus cos two x by two हुन्छ। किन मैले अब के युज गरेँ त कस टू एक्स बराबर के हुन्छ one minus two sine square x, अब टू साइन स्क्वायर एक्स भनेको के हुन्छ one minus cos two x by two. ल यो भ्यालु मैले यहाँ हालेँ। अब यहाँ पनि सिम्पली सेम त्यही नै गर्ने है, हजुर ट्राई गर्नु, सेम नै त्यही गर्ने। यो भनेको के आउँछ लास्टमा पाई बाई फोर नै एन्सर आउँछ है। अब अर्को क्वेसन हेरौँ, इन्टिग्रेसन जिरोदेखि pi by two cos x by under root one minus sine x into dx. यस्तो केसमा के गर्ने भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि साइनको डेरिभेटिभ कस हो भनेपछि कस ठ्याक्कै माथि छ भनेपछि मैले के एज्युम गर्नुपर्ने होला त, साइन एक्सलाई कस एक्स एज्युम गर्नु, साइन एक्सलाई why assume गर्नुपर्ने होला होइन। फेरि हामीलाई अर्को के कुरा पनि थाहा छ, यहाँ वान पनि रहेछ, वान माइनस वानको डेरिभेटिभ भनेको सिम्पली जिरो हुन्छ कन्सट्यान्टको डेरिभेटिभ भनेपछि मैले एज अ होललाई पनि मान्न मिल्छ। मैले why equals to sine एक्सलाई पनि, साइन एक्सलाई मात्र वाइ पनि मान्न मिल्छ, अथवा मैले वान माइनस साइन एक्सलाई पनि वाइ मान्न मिल्छ, केही फरक परेन, जेलाई मान्दा पनि भयो। किनभने वानको डेरिभेटिभ भनेको त के हुन्छ कन्सट्यान्ट भएको कारणले जिरो हुन्छ, एउटै एन्सर आउँछ, त्यही भएर जे मान्दा पनि भयो है। पछि let y equals one minus sine x गऱ्यो भने के हुन्छ, यदि मैले एक्सको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेँ भने के हुन्छ, यो भनेको कन्सट्यान्ट भएको कारणले जिरो हुन्छ, माइनस साइनको डेरिभेटिभ के हुन्छ कस एक्स, भनेपछि एन्सर के आउँछ माइनस कस एक्स, भनेपछि डिवाई इक्वल्स टु के आउँछ माइनस कस एक्स डिएक्स हुने रहेछ डिवाईको भ्यालु यो गर्दाखेरि भने। देयरफोर जिरोदेखि पाई बाई टू, यसलाई मैले I let गरेँ अहिलेलाई भने देयरफोर I equals to के हुन्छ जिरोदेखि पाई बाई टू, हामीलाई के थाहा छ कस डिएक्सलाई मैले के लेख्न मिल्यो माइनस डिवाई भनेर लेख्न मिल्यो बाई अब अन्डर रुट के भयो त मैले one minus sine x as होललाई मैले वाइ मानेको हो नि त, भनेपछि अन्डर रुट why, भनेपछि जिरोदेखि पाई बाई टू, अब यसलाई मैले माथि लाँदाखेरि के हुन्छ माइनस त छँदैछ होइन, वाइको पावर वान बाई टू हुन्छ, माथि लाँदाखेरि के हुन्छ वाइको पावर माइनस वान बाई two हुन्छ है। अब यो भनेको बाहिर माइनस वान भयो, जिरोदेखि पाई बाई टू y को power minus 1 by 2 into dy। अब हामीले डेरिभेटिभको फर्मुला हालौँ, के हुन्छ? अब हामीलाई के थाहा छ भन्दाखेरि y को पावर माइनस 1 बाई 2 को डेरिभेटिभ इन्टिग्रेसन के हुन्छ? y को power minus 1 by 2 plus 1 by 1 by 2 plus 1 minus 1 by 2 plus 1 भनेपछि y को power n plus 1 by n plus 1 formula use गरेँ। हाम्रो लिमिट के छ? 0 देखि पाई बाई 2 भयो लिमिट, माइनस 1 इन्टु अब यहाँ कति आउनु रहेछ त? y को power minus 1 by 2 plus 1 भनेको 1 बाई 2 भयो है। यहाँ तल पनि के हुन्छ? 1 बाई 2 भयो, 0 देखि पाई बाई 2। ल अब यता माथि ल्याउँदाखेरि के हुन्छ? माइनस 2 इन्टु y को पावर 1 बाई 2 को 0 देखि पाई बाई 2 सम्म लिमिट भनेको माइनस 2 इन्टु अब हामीलाई के थाहा छ y हामीले के सपोज गरेको थियो, अब त्यो लेख्नु पऱ्यो। हामीले y भनेको 1 माइनस साइन एक्स एज्युम गरेको थियौँ भनेपछि अब हामीले के लेख्नु पऱ्यो? 1 माइनस साइन एक्स। अब यो भनेको 1 बाई 2 भयो नि त, 1 बाई 2 भनेपछि मैले अन्डर रुट राखेँ है, 0 देखि पाई बाई 2। अब के गर्ने भन्दाखेरि अब हामीले पाई बाई 2 एकचोटि पाई बाई 2 हाल्नु पऱ्यो, भनेपछि 1 minus sine pi by 2 minus lower limit हाल्नु पऱ्यो, under root 1 minus lower limit भनेको साइन 0 भयो। अब के गर्ने? माइनस 2 इन्टु हामीलाई के थाहा छ भन्दाखेरि यो भनेको साइन पाई बाई 2 है। साइन पाई बाई 2 भनेको के हुन्छ? साइन 90, साइन 90 भनेको के हो? 1 माइनस है, 1 माइनस यो भनेको साइन 0 भनेको 0, माइनस 2 इन्टु यहाँ के भयो? 1 माइनस 1 0 भइहाल्यो। भनेपछि एकछिन है यहाँ लेख्छु, माइनस 2 इन्टु यो भ्यालु के हुन्छ? 0 हुन्छ, माइनस अब के हुन्छ? यो 1 भयो भने एन्सर के आउँछ? माइनस माइनस प्लस भनेपछि सिम्पली एन्सर 2 है। अब अर्को क्वेसन हेरौँ। हामी कति नम्बरमा पुगेको थियौँ? 5 नम्बर 6 नम्बर हेरौँ। 0 देखि root 3 by 2 dx by 1 minus x square। ल यस्तो खालको क्वेसन छ, under root 1 minus x square यस्तो खालको क्वेसन छ भने के गर्ने? यसलाई मैले भनेर I let गरेँ है। अब यो भनेको ठ्याक्कै के को फर्ममा छ हेरौँ त। ठ्याक्कै 1 माइनस एक्स स्क्वायर भनेको के को फर्ममा छ? यो भनेको simply a square minus x स्क्वायरको फर्ममा छ नि होइन र? 1 भनेको 1 स्क्वायर लेख्न मिल्यो नि त। अब यदि मैले ए स्क्वायर माइनस एक्स स्क्वायरको फर्ममा छ भने मैले के पुट गर्ने भनेको थिएँ? X equals to a sine theta भनेपछि मैले के गर्नु पऱ्यो? Put x equals to a, a भनेको के भयो यहाँ? 1 भने simply sine theta, a sine theta मैले पुट गरेँ। अब मैले के गर्नुपर्छ? थिटाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेँ भने के हुन्छ? कसको डेरिभेटिभ, साइनको डेरिभेटिभ कस थिटा भयो। भनेपछि डिएक्स इक्वल्स टु के भयो? Cos theta into d theta. अब हामीले एक्सलाई हामीले डी थिटाको टर्ममा एक्सप्रेस गर्न खोज्दैछौँ नि त, भनेपछि अब हामीले के गर्नुपर्छ? यो लिमिट जुन छ नि, यो लिमिटलाई पनि हामीले चेन्ज गर्नुपर्छ। किन? यो लिमिट भनेको एक्सको रेफरेन्समा चाहिँ यो लिमिट भयो। अब हामीले लिमिट पनि फेरि हामीले चाहिँ थिटाको टर्ममा हामीले डिफाइन गर्नुपर्छ। भनेपछि अब हेर, वेन हाम्रो लोवर लिमिट के छ? 0 छ नि। When x equals to 0 छ भने अब मैले यसलाई इक्वेसन 1 भने है, x equals to sine theta भनेपछि अब जब मैले एक्स इक्वल्स टु 0 भयो भने अब हामीले थिटाको भ्यालु चाहिन्छ लिमिट निकाल्नको लागि। भनेपछि के गर्छौँ हामीले? When x equals to theta, अब फ्रम इक्वेसन 1बाट के आउने भयो? साइन थिटा भनेको 0 भयो, एक्स भनेको 0 भयो, भनेपछि 0 भनेको के हो त? सिम्पली साइन 0 डिग्री भयो भने देयरफोर थिटाको भ्यालु के आउँछ? 0 है। अब अप्पर लिमिट हेरौँ है। When x equals to root 3 by 2 छ भने सिम्पली के भयो त? साइन थिटा भनेको के भयो? साइन थिटा भनेको के भयो? अन्डर रुट 3 बाई 2 भयो। भने हामीलाई के थाहा छ भन्दाखेरि अन्डर रुट 3 बाई 2 भनेको के हो? Sine 60 degree. Sine 60 डिग्रीलाई के लेखौँ? पाइको टर्ममा पाई बाई 3, पाई बाई 3 भनेको 60 डिग्री भयो। भनेपछि साइन पाई बाई 3 लेखेँ। देयरफोर थिटा इक्वल्स के भयो? पाई बाई 3 भने अब देयरफोर मैले आईलाई के लेख्न मिल्छ? अब मैले लिमिट चेन्ज गर्न मिल्यो नि त। अब यो थिटाको टर्ममा लिमिट भयो भनेपछि 0 बाई के भयो? पाई बाई 3। अब डिएक्सको ठाउँमा मैले के हाल्नु पर्यो? Cos theta d theta by under root के भयो? 1 माइनस एक्सलाई हामीले के मानेको थियौँ? साइन थिटा मानेको थियौँ। भनेपछि एक्स स्क्वायर भनेको के भयो? Sine square theta. ल अब यसलाई सल्भ गरौँ।
Cos theta d theta. हामीलाई के थाहा छ भन्दाखेरि 1 minus sine square theta भनेको के हो त? सिम्पली कस स्क्वायर थिटा भयो, किनभने sine square theta plus cos square theta बराबर 1 हुन्छ। त्यहाँबाट 1 minus sine square theta भनेको कस स्क्वायर थिटा रहेछ। अब यो भनेको सिम्पली कस थिटा भयो। अब यहाँ के हुन्छ? कस थिटा र कस थिटा क्यान्सल भयो। अब सिम्पली के आउँछ एन्सर? यो भनेको सिम्पली डी थिटा आउँछ। अब यसको इन्टिग्रेसन गर्दाखेरि के हुन्छ? सिम्पली थिटा भयो। अब कहाँदेखि कहाँसम्म लिमिट? 0देखि पाई बाई थ्रीसम्मको लिमिट भयो। भनेपछि अब हामीले के गर्नु पऱ्यो? एकचोटि पाई बाई थ्री राख्नु पऱ्यो, अर्को भनेको एकचोटि 0 राख्नु पऱ्यो थिटाको ठाउँमा। अब के हुन्छ? सिम्पली एन्सर के भयो त? पाई बाई थ्री भयो। एन्सर यति नै हो है। अब अर्को क्वेसन हेरौँ। 0देखि एसम्म dx by a square plus x square। ल अब यो भनेको के छ? ए स्क्वायर प्लस एक्स स्क्वायरको फर्ममा छ भने मैले के पुट गर्नुपर्छ? Put x equals to a tan theta. मैले x equals a tan theta put गरेँ भने अब मलाई थिटाको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि के हुन्छ? टेन थिटाको डेरिभेटिभ के हो? सेक स्क्वायर थिटा भयो भने देयरफोर डिएक्स इक्वल्स टु के लेख्न मिल्छ? मैले a sec square theta into d theta भनेर लेख्न मिल्छ है। अब यति लेखिसकेपछि अब हामीले लिमिट पनि त चेन्ज गर्नुपर्ने होला नि त। भनेपछि अब हेरौँ है, when x equals to lower limit के छ? 0 छ। भनेपछि जब एक्स इक्वल्स टु 0 भयो त्यो केसमा हामीले एक्स इक्वल्स टु के लेख्न मिल्छ? यहाँ ए टेन थिटा भनेपछि a tan theta equals to 0 भयो भनेको के हो त? टेन थिटा भनेको 0 भयो भनेपछि tan theta equals to 0 भनेको के भयो? टेन 0 भयो भने देयरफोर थिटा इक्वल्स टु के भयो? 0 डिग्री। अब वेन अब अप्पर लिमिट हेरौँ है, जब एक्स इक्वल्स टु ए हुन्छ तब ए टेन थिटा भनेकै a tan theta equals to a भयो होइन, एक्सको ठाउँमा ए हालौँ न। अब यो भनेको के भयो त? Tan theta equals to a cancel 1 भयो, tan theta equals to 1। अब tan theta equals to 1 भनेको के भयो त? Tan 45 degree. Tan 45 डिग्रीलाई मैले के लेख्न मिल्छ? Tan pi by 4। Therefore theta equals to के भयो? सिम्पली पाई बाई 4 भयो। अब लिमिट चेन्ज भयो नि, देयरफोर यसलाई मैले आई भनेर मैले लेट गरेँ क्वेसनलाई, भनेपछि देयरफोर I equals to मैले के लेख्न मिल्छ? अब लिमिट चेन्ज भयो भनेपछि 0देखि के भयो? Pi by 4। अब डिएक्सको ठाउँ मैले के लेख्न मिल्यो? A sec square theta into d theta. तल के भयो? A square plus x square भनेपछि एक्स भनेको के हो? ए टेन थिटा। यसको स्क्वायर के हुन्छ त? यसको स्क्वायर भनेको a square tan square theta हुन्छ। इक्वल्स टु 0देखि pi by 4 a sec square theta d theta by, अब यहाँ के हुन्छ? मैले ए स्क्वायर कमन लियो भने 1 plus tan square theta. अब अझ एक लाइन लेखौँ, जस्तै हेर ए र ए स्क्वायर क्यान्सल भएर के आउँछ? यहाँ माथि चाहिँ सेक स्क्वायर थिटा मात्र बाँकी हुन्छ, तल चाहिँ ए बाँकी हुन्छ। अब हामीलाई के थाहा छ? 1 plus tan square theta भनेको त सेक स्क्वायर थिटा हो नि होइन? किन हामीलाई के थाहा छ? Sec square theta minus tan square theta equals to 1। त्यहाँबाट मैले फर्मुला युज गरेँ। अब सेक स्क्वायर थिटा र सेक स्क्वायर थिटा क्यान्सल हुन्छ, कन्सट्यान्ट बाहिर आयो, कन्सट्यान्ट 1 बाई एलाई मैले बाहिर ल्याएँ भने के आउँछ? भित्र भनेको त के हुन्छ? केही बाँकी हुँदैन, मात्र डी थिटा मात्र बाँकी हुन्छ, किन sine square sec square theta र सेक स्क्वायर थिटा त क्यान्सल भइसक्यो। अब हामीले के गर्ने? यसको इन्टिग्रेसन भनेको सिम्पली थिटा हुन्छ। अब यसको लिमिट भनेको 0देखि पाई बाई 4। अब यो भनेको के हुन्छ? एकचोटि पाई बाई 4 हाल्ने, अर्कोचोटि 0 हाल्ने। यो भनेको सिम्पली एन्सर के आउँछ? पाई बाई 4 ए। ल एन्सर यति है। अब अर्को क्वेसन हेरौँ। इन्टिग्रेसन 1देखि 2सम्म 4x plus 3 by 2x square plus 3x। यसलाई मैले आइलेट गरेँ। ल यो क्वेसन हेर्दाखेरि के थाहा भयो त भन्दाखेरि तलको मैले डेरिभेटिभ गर्दाखेरि के हुन्छ? 2x square plus 3x derivative गर्न बित्तिकै त्यो भनेको के भयो त? 4x plus 3 हो भनेपछि ठ्याक्कै माथिको टर्म छ नि। भनेपछि अब मैले के गर्नुपर्छ? Let y equals to 2x square plus 3x भनेपछि तलको पोर्सनलाई मैले y भनेर मैले माने भने अब यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ? सिम्पली के हुन्छ? 4x plus 3 आउँछ भने ठ्याक्कै माथिको टर्म आउने भयो। भनेपछि dy equals to के लेख्न मिल्यो मैले? 4x plus 3 into dx। अब मैले वाइको टर्ममा लेख्न जाँदैछु भनेपछि मैले के गर्नुपर्छ? लिमिट पनि चेन्ज गर्नुपर्ने होला। भनेपछि जब एक्स इक्वल्स लोवर लिमिट के छ? 1 छ। भनेपछि when x equals to 1, job x equals to 1 हुँदाखेरि वाइको भ्यालु कति आउँछ हेरौँ।
यहाँ भ्यालु पुट गर्दाखेरि यो 2 इन्टु 1 को स्क्वायर प्लस 3 इन्टु 1, यो भनेको सिम्पली 5 आयो। अब त्यसै गरी मैले अप्पर लिमिट हेरौँ, एक्स इक्वल्स टु के भयो? 2 अप्पर लिमिट छ भने why equals to मैले के हाल्नु मिल्यो? 2 इन्टु 2 को स्क्वायर प्लस 3 इन्टु 2। अब यो सल्भ गर्दाखेरि के हुन्छ? 4 4 4, 4 2 जा 8, 8 प्लस 6 कति हुन्छ? 14, 14 हुन्छ है। भने देयरफोर I equals to के भयो त? अब मैले लिमिट चेन्ज गर्न मिल्यो नि त। अब लिमिट के भयो? 5देखि 14 भयो लिमिट चाहिँ। अब 4x plus 3को 3 इन्टु डिएक्सको ठाउँमा के राख्न मिल्यो? मैले माथिको ठाउँमा सिम्पली डिवाई राख्न मिल्यो। बाई तलको भागलाई के राख्न मिल्यो? मैले सिम्पली why हाल्न मिल्यो। अब हामीलाई के थाहा छ भन्दा इन्टिग्रेसन 1 बाई वाइको इन्टिग्रेसन के हुन्छ? सी सिम्पली लग why हुन्छ। भनेपछि लगको डेरिभेटिभ भनेको 1 बाई why हुन्छ नि, यसको इन्भर्स के भयो? लग why भयो। भनेपछि के भयो त एन्सर? यसको इन्टिग्रेसन के भयो त? लग why, log why अथवा एलएन why जे राख्दा पनि भयो। यो के छ? 5देखि 14 सम्मको लिमिट भयो भनेपछि अब हामीले के हाल्ने त? एकचोटि 14 हाल्ने, अर्कोचोटि चाहिँ हामीले 5 हाल्ने। अब यो भनेको के हो त? Log a minus log b हो। भनेपछि log a minus log b भयो भने के हुन्छ? मैले लग ए बाई बी भनेर लेख्न मिल्छ। एन्सर यति। मैले के प्रपर्टी युज गरेँ लगको? Log a plus log a minus log b भनेको के भयो त? लग ए बाई बी है। ल यति भइसकेपछि अब अर्को क्वेसन हेरौँ। 1देखि ईसम्म एक्स स्क्वायर एलएन एक्स। ल यस्तो खाले क्वेसन छ भने के गर्ने त? भनेपछि यो भनेको क्वेसन इजिली सल्भ हुँदैन भनेपछि यसलाई सल्भ गर्ने तरिका भनेको एउटै मात्र तरिका छ, त्यो भनेको इन्टिग्रेसन बाई पार्ट्स भयो है। अब इन्टिग्रेसन बाई पार्ट्स गर्नको लागि फर्स्टमा के मानौँ भन्दाखेरि let us consider indefinite integral. यो चाहिँ डिफाइनाइट इन्टिग्रल हो। म चाहिँ इन्डिफाइनाइट इन्टिग्रल मैले अहिलेलाई माने भनेपछि मैले चाहिँ तल र माथि कुनै लिमिट नराखिकन एक्स स्क्वायर एलएन एक्स डिएक्सलाई मैले सल्भ गर्ने कोसिस गर्छु फर्स्टमा, अनि पछि चाहिँ मैले लिमिट हालेर सल्भ गर्छु है। अब यहाँ हेरौँ त दुईवटा टर्म छ, एउटा एक्स स्क्वायर एलएन एक्स छ। भनेपछि मैले अब केलाई फर्स्ट फङ्सन मान्ने होला त? एलएन एक्सलाई मान्छु होला। अनि सेकेन्ड फङ्सन केलाई मान्छु त म? एक्स स्क्वायर। किन? हामीले त आइलेट अनुसारले चल्नुपर्छ नि त फर्मुला। भनेपछि I let भनेपछि लग पहिला आउँछ, त्यसपछि अल्जेब्रिक फङ्सन एक्स स्क्वायर पछि आउने भनेपछि फर्स्ट फङ्सन के मान्नुपर्छ? एलएन एक्स। भनेपछि therefore integration x square ln x डिएक्सको के हुन्छ त भ्यालु? हामीले फर्स्ट टर्म भनेको एलएन एक्सलाई मानेको छ भनेपछि फर्स्ट टर्म जस्ताको तस्तै हुन्छ। सेकेन्ड टर्मको इन्टिग्रेसन माइनस है होल इन्टिग्रेसन अफ के भयो त? फर्स्टको डेरिभेटिभ, फर्स्ट भनेको एलएन एक्सको डेरिभेटिभ इन्टु है इन्टिग्रेसन अफ के भयो त? फेरि सेकेन्ड टर्मको इन्टिग्रेसन भयो। अब होलको के हुन्छ? इन्टिग्रेसन है। ल अब एलएन एक्स, अब एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ? Simply x cube by 3 हुने भयो, एक्सको power n plus 1 by n plus 1 भयो माइनस। अब हामीलाई के थाहा छ भन्दाखेरि लगको डेरिभेटिभ भनेको के हुन्छ? सिम्पली 1 बाई एक्स भयो इन्टु यहाँ पनि के हुन्छ? एक्स स्क्वायरको इन्टिग्रेसन भनेको एक्स क्युब बाई 3 हुन्छ इन्टु डिएक्स। अब यो भनेको के हुन्छ? X cube by 3 into ln x minus के भयो? इन्टिग्रेसन अफ के भयो? X square by 3 into dx भयो। अब यो भनेको x cube by 3 ln x minus अब यो के हो त? 1 बाई 3 कन्सट्यान्ट बाहिर निकाले। अब एक्स स्क्वायरको इन्टिग्रेसन के हो त? ल एक लाइन लेखौँ न, एक्स स्क्वायरको इन्टिग्रेसन भने के हो त? एक्स क्युब बाई 3 भयो हैन, प्लस कन्सट्यान्ट सी भयो। किन भन्दा इन्डिफाइनाइट गरिरहेछौँ भने कन्सट्यान्ट आउँछ है। X cube by 3 ln x minus के भयो? X cube by 9 plus c। ल एन्सर यति भयो। अब हामीलाई त्यो डिफाइनाइट क्वेसन, डिफाइनाइटको क्वेसन हो नि त, लिमिट हालेर क्वेसन सोधेको छ भनेपछि अब हामीले के गर्नु पर्यो? नाउ अब हामीले डिफाइनाइट इन्टिग्रेसन हालौँ। Now indefinite integral के हुन्छ त? बिकम्स हामीले कहाँदेखि कहाँसम्म दिएको छ? 1देखि ईसम्म एक्स स्क्वायर एलएन एक्स निकाल्नु पर्ने छ नि। अब हामीले त क्वेसनले सिम्पली एन्सर त दिइसक्यो, के हो त? X cube by 3 ln x minus x cube by 9। अब यहाँ के हुन्छ? हामीले अब डिफाइनाइट इन्टिग्रल गर्दैछौँ नि त, भनेपछि वान बाई ई हालौँ र कन्सट्यान्टको भाग हाल्न पर्दैन है डिफाइनाइट गर्दाखेरि, किन भन्दाखेरि एउटाको माइनस अर्को गर्दाखेरि कन्सट्यान्ट कन्सट्यान्ट हट्छ, भनेपछि कन्सट्यान्ट हालिराख्नु पर्दैन। अब एकचोटि हामीले के गर्छौँ, इको भ्यालु हाल्छौँ। भनेपछि इको भ्यालु हाल्दाखेरि के हुन्छ, eco power 3 by 3 into के हुन्छ एलएनई माइनस है। अब यहाँ इको पावर थ्री बाई के भयो नाइन, एकचोटि ई हाल्यो। अब एकचोटि के हाल्ने त माइनस वान हाल्ने, भनेपछि one cube by three into के भयो ln one minus one cube by nine। ल यो भनेको के भयो त eco power cube by three। अब हामीलाई के थाहा छ भन्दाखेरि लग ई भनेको वान हुन्छ है, एलएनई भनेको वान हुन्छ, सिम्पली माइनस eco power three into nine minus one by three। हामीलाई के थाहा छ भन्दाखेरि लग वान भनेको सिम्पली जिरो हुन्छ है, लग वान भनेको माइनस वान बाई नाइन। अब यो भनेको के हुन्छ e cube by three, e cube by three minus के भयो e cube by nine minus, अब यहाँ के हुन्छ सिम्पली जिरो आउँछ, भनेपछि जिरो माइनस के भयो वान बाई नाइन। अब यसलाई सल्भ गरौँ त के हुन्छ, यहाँ तल नाइन आउँछ, यो भनेको के हुन्छ थ्री थ्री छ भनेपछि three e cube minus e cube, यो भनेको simply minus minus plus plus one by nine आयो है यता साइडमा। अब यो भनेको के हुन्छ थ्री माइनस वान भनेको टू, भनेपछि two e cube by nine plus one by nine। ल एन्सर यति नै हुन्छ। ल हामी यति नै गर्छौँ है डिफाइनाइट इन्टिग्रलको। हजुरलाई केही क्वेसन छ भने मलाई मेसेज गर्नु होला है, हुन्छ। आज क्लास म यति नै गर्छु है।
हुन्छ सर।
के समस्या छ भने वाट्सएपमा मलाई क्वेसन पठाउनु होइन, कहाँ समस्या भयो म सल्भ गर्ने कोसिस गर्छु नि।
हस् सर, हुन्छ।